एउटा अर्को च्याप्टर पढ्छु है म, कुसङ्ग र त्यसबाट बच्ने उपाय है।
ल। अँ।
फजुलको गफगाफ गरेर समय खेर नफाल, कुसङ्गत नगर्नु, मूर्खको कुरालाई नसुन्नु, सुन्नाले आफ्नो चित्त बिगारिदिन्छ, फेरि सम्हाल्न मुस्किल पर्छ, संसारमा खसिहाल्छ, फसिहाल्छ।
अँ। अँ, फसिन्छ।
संसारमा सब बिगारी दिने मात्र छन्, बनाइदिने व्यक्ति बडो दुर्लभ छ। त्यसकारण आफैले बडो होस गर्नुपर्छ। जस्तो सानो प्वाल भए मात्र पनि गाग्रोको पानी सबै चुहेर सकिन्छ, त्यस्तै अलिकति मात्र लोभ लालच फस्यो भने पनि बिग्रिहाल्छ। जसरी बाहिरी कुसङ्गमा परे बिग्रन्छ, त्यसरी नै भित्री कुसङ्गबाट पनि होसियार हुनुपर्छ। तब न चोरले आफ्नो सम्पत्ति छिन्न सक्दैन।
सक्दैन।
शब्द, स्पर्श, रूप, रस, गन्ध। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच चोरले आफ्नो आनन्द रूपी सम्पत्ति चोरिरहेछन्। त्यसैले खुब होस गरी राखी कुसङ्गबाट बची धैर्य साथ परमात्माको शरण लिए मात्र ती चोरबाट बच्न सकिन्छ, नत्र बच्ने अर्को उपाय छैन।
यति बुझ्यो नि पुग्छ। ए अमृत वचन जति राम्रो गीता पनि आउँदैन।
हो, कति सरल हिसाबले चाहिँ बनाइदिनु भएको रहेछ नि त।
फेरि यी गुरु यहाँको गुरु वन्दना
एकैछिन पर्खिन, एकछिन एकछिन, म यहाँ अर्को पढ्छु है।
ल।
मनसँग नमिल्नु। मन ठुलो शक्तिशाली चिज हो। ज्ञानको बलले यसको रूप स्वरूप चिन्नुपर्छ। घटी बढी भइराख्नु, फुरिराख्नु मनको स्वभाव हो। घटी बढी भइराख्नु, मन फुरिराख्नु उनको स्वभाव हो।
मनको स्वभाव
आफू मन पनि होइन, मनसित मिलिराखेको पनि होइन, तर मिलिराखेको भनी ठान्छन् र मूर्खहरूले ठुलो दुःख पाउँछन्।
हो।
मनसँग नमिल्नु नै आफूलाई जान्नु हो। ज्ञानीको मन बिल्कुलै हुँदैन। बाहिरको सारा कुरा संस्कारद्वारा चलिराख्छ। जस्तो ड्राइभरको हात संस्कारद्वारा चलिराख्छ, त्यस्तै यहाँ पनि संस्कारद्वारा चलिराख्छ।
चलिरहेको
संस्कारले चलेको काममा सुख दुःख रहँदैन। सुख दुःख र मनमा धर्म हो। ज्ञानीको मन हुँदैन। मनसँग मिल्नु त परै जाओस्, वास्तवमा मन भएको वस्तु पनि होइन।
होइन।
जस्तो बालककोहरूले अँध्यारो कुनामा बोतलको कल्पना गर्छ र खडा गर्छ अनि डराउँछ, बेतालको कल्पना बोतलले
बेताल बेताल।
अनि डराउँछ, रुन्छ, मरि पनि हाल्छ। त्यस्तै जीवले नै नभएको मनलाई कल्पना गरी बनाई जन्म मरण रूपी दुःख पाई मरिराखेको छ। त्यसैले मनमा नमिल भनेर भनेको हो। मन आफै होइन, त्योसँग किन प्रेम गर्ने? अर्काको चिज र आफूलाई कसैले प्रेम गर्दैन, मरे पनि चिन्ता लिँदैन। तब हामीले मनसँग किन प्रेम गर्ने? आफू होइन, आफ्नो वस्तु पनि होइन। आफ्नो वस्तु त परमात्मा पो हो। परमात्मासँग पो प्रेम गर्नुपर्छ। मनसँग हाम्रो केही मतलब छैन। त्यसकारण मनलाई छोडी वास्ता नगरिराखी आफ्नो स्वरूपमा सधैँ रहिरहनु। तब परमात्माको सच्चा भजन हुने, पूजन हुने, तब न परमात्मा खुसी हुने। ऊ खुसी भए आफ्नो खुसी भइने, आफू सुखी भइने।
आफू सुखी भइने।
मनसँग कहिले पनि नमिसिनु। आफू त त्यो मनको पनि द्रष्टा साक्षी हो। मनमा सँग नमिसिए परमात्मा शिव रूपको दर्शन मिल्ने। चित्त हो नभएको वस्तु, वास्तवमा चित्त भएको वस्तु होइन। जस्तो नभएको भूत बनाएर मूर्खहरूले त्यसैको तर्सिरहन्छन्, चित्त पनि त्यस्तै हो। भएको वस्तु भए कहिले पनि हराउने थिएन। सुपुष्टिमा चित्त हराइराखेको हो। यो सबैलाई अनुभव भएको कुरा हो। अनुभवमा शङ्का रहँदैन। नभएको भूत हटाउन लडिरहनु पर्दैन। लड्नको लागि कसरी धपाउनु? वास्तवमा चित्त भन्ने वस्तु नै छैन। कोसँग लड्ने, कसलाई मिल्काउने? उज्यालो बत्तीले हेरे पुग्यो। चित्तमा मिल्काउनु भन्न लागेको कुरा मिल्काइसक्नु, त्यसपछि मिल्काउनपट्टि जान्न लाग्ने हुँदैन। आफ्नो याद रूपा उज्यालोमा बसिदिनु। चित्त उठ्दैन, सक्दैन। नभएको कुरा आफैले बनाएर मूर्खहरू दुःख पाउँछन्। यस्ता कुरा महात्माहरूले सत्सङ्गद्वारा थाहा पाइन्छ। सदा आफ्नो याद गरिराख्नु, नत्र ठुलो अनर्थमा परिन्छ। अनर्थमा पर्ने एक मात्र मन हो, अरू कोही छैन। मन दुःख दिने वस्तु हो। अलिकति विचार गरे थाहा हुन्छ। मनले चिताएर केही पाइँदैन, फजुलमा उफ्रन्छ, आफै पछारिन्छ अनि सुखी दुखी बन्छ। यसैलाई अहङ्कार भनिन्छ। अहङ्कार रहेसम्म जन्म र मरण छुटिँदैन। अहङ्कारको स्वरूप र उसको नाश हेर्नु। त्यसैले अहङ्कारको नाश पनि गरिहाल्नु। अहङ्कारलाई मारे आफू अमर भइन्छ, अमर भए सुख शान्ति पाइन्छ।
अमर।
मानिसको काम पनि यति हो, मनुष्यको कर्तव्य हेर्नु। हजुरआमा, मलाई याद छ हजुरबासँग के एकचोटि सत्सङ्गमा आएको बेलामा राम मन्दिरमा हजुरबाले चाहिँ नि भनेको एउटा कुरा के छ भन्दाखेरि हाम्रो मनमा हजार थरीको चाहिँ कल्पना आउँछन् कि दिनदिनै होइन, कुनै राम्रो आउँछन्, कुनै भन्नै नहुने कुरा आउँछन्, कुनै जान्छन् होइन।
फुल हाल्नु पर्यो। आउँछ। भन्नु
अनि कसरी थाहा पाउनु मेरो मनको कुरा भन्ठानिरहेको के मैले त्यतिखेर 3 वर्षको थिएँ, 4 कक्षामा हुँदाखेरि
यो मनले चिताउँछ कति थोक हाँस्छ, कति थोक कहाँ पुग्छ, यो मन कति छुचो छ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। अनि त्यसपछि म त कसरी थाहा पाउने, राम्रो नराम्रो त्यहीँ आउँछ। अनि त्यहाँदेखि त मलाई चाहिँ नि ए यो त आफ्नै मनको खेल रहेछ भनेर अनि त मैले थाहा पाएर त्यतिखेरको त्यो राम्रो नराम्रो दुइटै हाम्रो भाग रहेछ भनेर थाहा पाएँ कि।
यो आफ्नो आफ्नो धैर्यता लिनु, त्यसलाई छोड्दै जानु। कति थोक चिताउँछ, यो कति छुचो छ मन भन्नुहुन्थ्यो। कहाँ पुग्छ कहाँ पुग्छ।
फुल राख्नु पऱ्यो है,
राख, राख, गातो राख, यो
बाले
गातो राख हो। ल पर्ने है, म अर्को राख्छु अनि हजुर।
गातो। ए